निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
काठमाडौँको चण्डोलमा रहेको एसआरएस ओभरसिज प्राली नामक म्यानपावर कम्पनीकी सञ्चालिका सुभद्रा बरालले 43 जना युवाहरूको झण्डै 3.5 करोड रकम ठगेकी छिन्। उनले दुबई पठाउने बहानामा 3 करोड 38 लाख 72 हजार रुपैयाँ ठगेकी हुन्। 43 जना युवालाई विभिन्न समयमा सेक्युरिटी गार्ड भिसामा काम गर्ने गरी एसआरएसले दुबई पठाएको थियो। तर खाडी पुगेका कुनै पनि युवाले भने जस्तो काम पाएनन्। भने जस्तो काम र सुविधा नपाएपछि उनीहरूले दुबई स्थित नेपाली दूतावासमा आफूहरूको उद्धारका लागि निवेदन दिएका थिए। उनीहरूले नेपाल फर्किएर एसआरएस म्यान पावरका विरुद्धमा वैदेशिक रोजगार विभागमा निवेदन दिएका थिए। 2073 चैत्र 6 गते युवाहरूले पहिलो पटक निवेदन दिएको वैदेशिक रोजगार विभागले जनाएको छ। एसआरएसका विरुद्ध विभिन्न समयमा 43 जना युवाले निवेदन दिएका थिए। वैदेशिक रोजगार विभागले एसआरएसबाट पीडितहरूलाई 3 करोड 38 लाख 72 हजार रुपैयाँ क्षतिपूर्ति तिराइदिएको दावी गरेको छ। तर पीडितहरूले आफूहरूले अझै पनि रकम नपाएको बताएका छन्। एसआरएस विरुद्धको मुद्दा अझै टुङ्गिएको छैन, तर विभागले मिलापत्र गराएर यो मुद्दालाई थामथुम पार्न कोसिस गरिरहेको पीडितहरूले बताएका छन्। एसआरएसले महँगो पैसा लिएर युवाहरूलाई विदेश पठाएको थियो। युवाहरूले बराललाई 10 लाखसम्म पैसा बुझाएका छन्। विदेशमा भने जस्तो काम र दाम नपाएपछि युवाहरूले आफूहरू ठगिएको पत्तो पाएका हुन्। अनेक हन्डर खाँदै विदेशबाट फर्किएका उनीहरूले एसआरएस विरुद्ध विभिन्न समयमा वैदेशिक रोजगार विभागमा निवेदन दिएका थिए। वैदेशिक रोजगार विभागका प्रवक्ता मोहन अधिकारीले पहिलो चरणमा पीडितहरूलाई क्षतिपूर्ति भराइएको तर मुद्दा अझै नटुङ्गिएको बताए। उनका अनुसार उक्त मुद्दा विभागमै टुङ्ग्याउने र वैदेशिक रोजगार न्यायाधिकरण पुर्याउने भन्ने टुङ्गो लागेको छैन। विभागको निर्णय चित्त नबुझे न्यायाधिकरण र न्यायाधिकरणको निर्णय चित्त नबुझे पीडितले सर्वोच्च अदालतमा निवेदन दिन पाउने व्यवस्था रहेको छ। युवाहरूलाई ठगेपछि बराल दुबईमा लुकेर बसेकी थिइन्। उनलाई प्रहरीले इन्टरपोलको सहयोगमा रेड कर्नर नोटिस जारी गरेर नेपाल ल्याएको थियो। अहिले उनले जग्गा बेचेर पीडितहरूको पैसा तिर्ने विषयमा छलफल चलिरहेको छ। बराललाई कम क्षतिपूर्ति तिराउन उक्त विवादलाई विभागमै थामथुम पार्ने कोसिस भइरहेको समेत पीडितहरू बताउँछन्। जग्गा बेचेर पीडितहरूको रकम फिर्ता गर्ने तयारी गर्नुभएको छ। घटनाको मध्यस्थता गरिरहेका कानून व्यवसायी नीलम गौतमले भनेकी छिन्। को को हुन् त ठगिने पीडितहरू? नवराज भट्ट, शमशेर ग्यादन, कुमार खत्री, खड्ग बहादुर गौतम, विमल खड्का, रबिन शाही, मुकुन्द प्रसाद घिमिरे, राजन तामाङ, जगतराम वाइबा, अन्जान सापकोटा, विश्वम्भर थापा, सुभाष राई, कमल खड्का, सन्तोष अधिकारी, विक्की श्रेष्ठ, विजय खतिवडा, गोपी पराजुली, प्रकाश गैलकोटी, धीरज राणाभाट, मिनराम डङ्गोल, ध्रुवराज पाण्डे, अरुण चौधरी, भरत खड्का, वीरबहादुर थापा, सुमन विक, मेहनसिंह धामी, हरि भण्डारी, ऋषिराम सिगदेल, दिनेश बहादुर मल्ल, सन्तोष श्रेष्ठ, पदम जीसी, राजकुमार कोइराला, पदम बहादुर पौडेल, बद्री लामिछाने, बालकृष्ण दाहाल, हरिकृष्ण खत्री, सुरज थापा, भूपेन्द्र चन्द, विनोद श्रेष्ठ, गम्भीर बोहरा, हिमाल बस्नेत, खिमलाल सुनार, बुद्धिबहादुर बस्याल रहेका छन्। दर्शकवृन्द, भर्खरै मैले एसआरएस ओभरसिज प्राली नामक म्यानपावर कम्पनी सञ्चालिका सुभद्रा बरालले 43 जना युवाहरूबाट उठाएको 3.5 करोड रकम ठगेर उनी फरार भएको, दुबईमा लुकीछिपी बस्दै आएको र वैदेशिक रोजगार विभागले उनलाई इन्टरपोल गरेर नेपाल फर्काएपछि अहिले आफ्नो जग्गा बेचेर पीडितहरूको रकम फिर्ता गर्ने भन्ने विषयमा छलफल चलिरहेको बारेमा तयार गरिएको खबर तपाई माझ राखे। तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।